प्रदेश र स्थानीय सरकार बनेपछि विकास निर्माणका योजना माग्न सिंहदरबार आउनै पर्दैन। तर बजेट माग्न तथा पहुँचका आधारमा मन्त्रीहरूसँग भनसुन र दबाव दिन धाउनेको भीड सबैजसो मन्त्रालयमा पहिलेको जस्तै छ। यस्तोमा मन्त्रीहरूले कसरी काम गर्लान्, हेरौँ यो रिपोर्ट।
सिंहदरबारभित्र ऊर्जा मन्त्रालय परिसरमा मन्त्री वर्षमान पुनलाई भेट्न आउनेहरूको लर्को छ। सुदूरपश्चिमको दार्चुलाबाट आएका माओवादी केन्द्रका कार्यकर्ता नरबहादुर विष्ट बुधबार मन्त्रालयमै भेटिए।
मैले चाहिँ विशेष त अहिले चाहिँ हाम्रो गाउँतिर अहिले अब ऊर्जाको पनि अब पोलहरू चाहिँ पोल तारहरूको कुरो पनि छ। अहिलेसम्म पनि बत्ती बल्न सकेको अवस्था छैन हैन। एक दुईवटा गाउँमा चाहिँ त्यो सकिन्छ कि भनेर। अनि दोस्रो कुरो चाहिँ एक दुईवटा सिँचाइका र तटबन्धका योजनाहरू चाहिँ मुख्य गरेर अहिले मैले मेरो हातमा निवेदन छ, यो अहिले निवेदन दिँदैछु म।
राष्ट्रिय स्तरका बाहेक अरू विकास योजना स्थानीय र प्रदेश सरकारले नै गर्न पाउने संवैधानिक व्यवस्था छ। तर अहिले पनि पहुँच भए सबै विकास केन्द्रबाटै पाइन्छ भन्ने मानसिकता हटेको छैन। विष्ट त्यसैका उदाहरण हुन्। स्वास्थ्य मन्त्रालयमा पुग्दा पनि त्यही दृश्य देखियो। काम लिएर गएकाहरूको भिडले स्वास्थ्य राज्यमन्त्री पद्म अर्याललाई मन्त्रालयको काम गर्न फुर्सदै थिएन। दुई साता अघि मात्रै मन्त्री भएकी उहाँसँग एकै दिन 1000 जनालाई भेटेको अनुभव छ।
अरू मन्त्रालयमा के छ मलाई थाहा छैन, मेरो मन्त्रालयको हकमा चाप म्याक्सिमम छ। अब यस्तोको पछाडिको कारण के होला भन्ने लाग्छ भने हामी प्र्याक्टिस गर्दैछौँ। स्थानीय लेभलबाट गर्न सकिने कामहरू के के हुन्, प्रदेश लेभलबाट गर्न सकिने काम के के हुन् भन्ने कुरामा जनतालाई अझै सुसूचित गर्न बाँकी रहेछ।
पहुँचकै भरमा व्यक्तिगत काम लिएर मन्त्रालय धाउनेहरूको सङ्ख्या धेरै छ। कुराकानीका दौरानमा धेरैले निजी कामले आएको बताए पनि क्यामेरामा चाहिँ कोही खुल्न चाहेनन्। पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको कार्यकक्षमा भेटिएका पूर्व मन्त्री तथा एमाले नेता कृपासुर शेर्पा भने क्यामेरासँग साक्षात्कार हुन मान्नुभयो।
डिस्ट्रिक्ट 325A2 को चाहिँ के अरे राष्ट्रिय सम्मेलन हुँदैछ, त्यसमा उहाँलाई चिफ गेस्टको रूपमा निम्त गर्न आएको।
पर्यटन मन्त्रालयकै छेउमा रहेको कृषि मन्त्रालय आइपुगेका रामेछापको सुनापति गाउँपालिकाका अध्यक्ष धावा लामाले भने मन्त्रीलाई बधाई दिन र बजेट माग्न सिंहदरबार आएको बताउनुभयो।
मन्त्रीज्यूलाई चाहिँ एउटा कुरा बधाई पनि दिन, दोस्रो कुरा अब बजेट आउन तयारी भयो, त्यस कारणले गर्दाखेरि हाम्रो कृषि प्रधान देश भन्ने पहिलादेखि भएको, त्यसले गर्दाखेरि त्यही विकास निर्माणकै कुराको लागि योजनाकै लागि सल्लाह गरौँ भनेर आएको।
केन्द्रका योजना तल्लो तहमा हस्तान्तरण नहुँदासम्म डेलिगेसन, भेटघाट, दबाव तथा भनसुनको लागि सिंहदरबारको भिड नहट्ने मन्त्रीहरूकै अनुमान छ।
केन्द्रले सबै कुरा छोडिहाल्न पनि सक्दैन, त्यसले समन्वय गर्छ, राम्रो समन्वयका साथ अगाडि बढाउँछ। यसरी हेर्दा अहिले भविष्यमा नीति निर्माणको तह, अहिले चाहिँ कोअर्डिनेसन गरेरै सामञ्जस्यता मिलाएरै लानुपर्ने स्थिति।
प्रदेशमा योजनाहरू हस्तान्तरण भइसकेका छैनन्, स्थानीय तहमा पनि योजना हस्तान्तरण भएका छैनन्। केन्द्रले गर्दै आएका योजनाहरू जुन बेलासम्म हस्तान्तरण हुँदैन र केन्द्रले छुट्याउँदै आइरहेको बजेट जुन हिसाबबाट विनियोजन हुँदैन, तलसम्म छुट्टिँदैन, त्यो बेलासम्म यो अवस्था रहिरहन्छ।
खासमा कोही कुनै काम लिएर सिंहदरबारभित्र छिर्नै नपर्ने हो, किनकि व्यक्तिगतदेखि टोले योजनासहित जानेलाई अब सिंहदरबार प्रदेश र स्थानीय तहमै पुगिसकेको भनिएको छ। तर बुधबार दिनभरि सिंहदरबारको सेरोफेरोमा प्रत्यक्ष अवलोकन गर्दा अधिकार सिंहदरबारको पर्खालबाट बाहिर नगएको र आम मानिसको मानसिकता पनि परिवर्तन नआएको अनुभव भयो। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा सञ्जीव बगाले, काठमाडौँ।